बोलाउनुहोस् त।
भैया
यहाँ छ,
उयो चाहिँ कसले फाइल गर्नुहुन्छ?
त्यसमै हुन्छ।
के चाहिँ पछाडिपट्टि हुन्छ, बेसपट्टि हुन्छ।
क्वार्टरली कि मन्थली?
सर, यो हाम्रो रेगुलर हो।
रेगुलर एक्सपायर।
यो सिग्नेचर गर्नुहोस्। डेट अफ म्यानुफ्याक्चरिङ जस्तो मात्रै यसरी नै मेन्टेन गर्नुपर्छ।
ए राजु, ए राजुको उयो गर्नु है।
ठिकै छ, अपडेटेड रहेछ है लाइसेन्स, ठिकै छ। होइन, उता उतै हेर्छु नि हामी, तिमीले यहाँ देखाएर कहाँ हुन्छ? उता उतै हेर्छु, कहाँ हुन्छ त्यस्तो?
उता उता हेर्छु नि भाइ।
तिमीले एकै जग्गामा हेर्नु होइन, हुँदैन त्यो, हुँदैन, उताको उतै हेर्छु। अब यो राख, अरू पेपर देखाऊ। दाम चाहिँ लेख्छ, एक्सपायरी चाहिँ किन नलेखेको?
त्यसमा चाहिँ किन नलेखेको? त्यही त।
दाम त लेख्नु मजा आउँछ तिमीहरूलाई, एक्सपायरी त लेख्नु पऱ्यो नि। कहिले बन्यो, कति दिन यसको ग्यारेन्टी हुन्छ, त्यो चाहिँ लेख्नुपर्छ है। ल, सबमा लेख्नुपर्छ, दाम चाहिँ सबमा लेखिरहेछ फेरि हो। एक्सपायरीको कुनै पनि छैन, एक्सपायरी छैन।
होइन, त्यो गाडीमा आयो कि
11सम्म रहेछ।
यो चाहिँ रोज यो के अरे अलग्गै राख्नु।
डिस्प्लेमा नराख भाइ।
के भएछ? एक्सपायरी भएछ।
एक्सपायर चाहिँ भएको छैन कि खत्तम रहेछ। त्यो तपाईँले हेर्नुहोस् होइन।
हेर्नु, मैले त यही है, मैले त ट्रेड लाइसेन्स त यिनीहरूको ठिकै के देखाउँदैछु हो।
सबलाई चाहिँ मेन्सन गरिदिन्छु डेट अफ म्यानुफ्याक्चरिङ, date of expiry.
3 दिनको हाल्छ सर, बिस्किट चाहिँ 7 दिन।
3 दिनको। अच्छा, यो अब 3 दिनसम्म यो सकेन भने चाहिँ के हुन्छ? यसलाई के गरिन्छ?
सर यो त अब हामी कारखानामा लगेर डिसमेन्टलै गर्छ कतिवटा चिजलाई।
3 दिन यसले यो आज बनेको चाहिँ 3 दिनसम्म चाहिँ, ए 3 दिनसम्म चाहिँ यसले, ए 3 दिन चाहिँ।
यो आइटम त चल्दैन सर, यसको केही। हजुर, पेस्ट्री आइटम 3 दिन चल्छ सर, बिस्किट तपाईँको 7 से 10 दिन सर, त्यति चल्छ।
यो चाहिँ हो कि बिस्कुटहरू चलिहाल्छ, बिस्कुटहरू यो प्याकमा हालेर चाहिँ चलिहाल्छ यिनीहरू कि।
यो चाहिँ हजुर सर,
यो चाहिँ हुँदैन, यो चाहिँ 2 दिनमा त भएको नि, कडा हुन थालिहाल्छ।
त्यो चाहिँ त्यो स्पोन्ज जुन चाहिँ र क्रिम सर बनाउनु थाल्छ सर।
हजुर। ए
ठीक है ना? क्या बोला कमी प्रिंट आउट कीजिए, रेडी करके रखिए, जब बनेगा उसी दिन का डेट लगाती है, लगा दीजिएगा, ठीक है
जी डेट लगा, उस दिन का डेट लगा।
तिमीले दाम त लेखेको छ होइन, कहिले बनाएको, बेस्ट बिफोर कहिले हो, यिनीहरू त मेन्सन गर्नु पऱ्यो नि त। कस्टमरलाई त क्लियर हुनु पऱ्यो नि त होइन।
भाइ, ट्रेड लाइसेन्स नआइदियो त।
भाई? भाइ, ट्रेड लाइसेन्स हेर्नु, ट्रेड लाइसेन्स
फुड कलरिङ नै यिनीहरूले क्या एक्सपायर्ड युज गर्थ्यो
त्यो ठिकै रहेछ।
के व्यक्ति ताजै हो पनि यो तपाईँहरूको हातको रहेछ नि त, फसाएको छ,
प्रायः अहिले ठिकै रहेछ,
ताज बेकरी
फसाएको फसालाई दिनु पऱ्यो।
हाइजिनमा यो चाहिँ के कस्तो छ?
हाइजिनलाई लिएर त अब हामीले भनेको छौँ उहाँहरूलाई अलिकति है, यो हाइजिनहरू चाहिँ राम्ररी मेन्टेन गर्नु भनेर हो।
हजुर,
अब मेन चाहिँ अहिलेसम्म हामीले जे थाहा पाएको अनुसारमा चाहिँ यो जुन चाहिँ फुड कलरिङ छ यो चाहिँ
ज्यू ज्यू ज्यू।
पल्लोपट्टिको एउटै लाइसेन्स, दुईवटा दोकानको अलग अलग
प्रायः यिनीहरूले एक्सपायर्ड नै युज गर्दै थियो।
हजुर
लाइसेन्स,
अन्त वार्निङ त हामीले यसको अगाडि पनि दिएकै हो। अब अहिले हेर्दाखेरि चाहिँ फुड कलरिङ यो चाहिँ एक्सपायर्ड
एउटा लाइसेन्स त हुँदैन।
यो ट्रेड लाइसेन्स कसको नाममा छ?
छैन, एकदम करेन्टै छ।
हजुर
अन्त त्यही नै भनेको उहाँहरूलाई यो
अलग अलग दोकान छ कि एउटै उहाँको लाइसेन्स
त्यहाँ नोटिस मैले पल्लोपट्टि दिएको छु, गर्नु।
चाहिँ अलिकति हाइजिन चाहिँ अलिकति मेन्टेन गर्नै पर्छ, त्यो चाहिँ हामीले भनिरहेको छौँ उहाँलाई
हजुर हजुर
छ कि?
हो।
हजुर।
तर यहाँ चाहिँ उहाँको दोकान चाहिँ होइन, एउटै लाइसेन्स दुईवटा दोकान चल्दैन है भाइ,
अन्त तर उयो चाहिँ ओके रहेछ, फुड कलरिङको उयो चाहिँ मा चाहिँ केही प्रब्लम छैन,
अच्छा अच्छा, अरू चाहिँ ठिकै छ है।
पहिला भनिदिन्छु, एउटा
अरू ठिकै छ, ठिकै छ।
मतलब तपाईँहरूले यो अब रेड गर्दैछ नि है,
लाइसेन्स एउटा हुँदैन नि, यस्तो गरेर किन
हजुर
यो एक्सपायरी डेटहरूको के कस्तो पाउनुभयो तपाईँहरूले?
अब अहिलेसम्म त हामीले भेटाएको छैन त्यस्तो केही पनि एक्सपायर्ड प्रडक्ट्सहरू हो।
यहाँको अलग्गै हुनुपर्छ, एउटा लाइसेन्स एकजना दोकान हुँदैन है,
हजुर
अन्त अब एक्सपायर्ड प्रडक्ट्स पायो भने त्यही हिसाबले नै उहाँको अगेन्स्टमा एक्सन चाहिँ लिइन्छ है।
अफिसमा आउनु लिएर। दुईवटा छ, दुइटै धन्दा।
के अरे?
डेट चाहिँ रहेछ 3 डेज होइन, तर डेटै छैन, कहिलेदेखिको 3 डेज पुरा छ।
ए ओके।
एकछिनमा त्यो लाइसेन्स देऊ त भाइ,
ए
यो ताज बेकरीको अगेन्स्टमा त उनीहरूको चल्दैछ, फुडको अगेन्स्टमा चल्दैछ
भाइ ओ एकछिन त्यो लाइसेन्स
यिनीहरू चाहिँ स्टिकर त टाँस्छ टक
भन्दैछ भन्दैन त भाइ।
भर्खर अत्तालिँदै स्टिकर टाल्नु।
स्टिकर टाल्छ।
एउटा लाइसेन्स
एकछिन आउनु र भाइ।
हेमा, यो बेकरीको यो ब्रेडहरू क्या यिनीहरूले के गर्ने हो?
2 महिना त
यो भित्र त स्टक रहेछ
भित्र चाहिँ स्टकै रहेछ के हो? स्टिकर चाहिँ उयो गरेको छ, स्टिकर चाहिँ यिनीहरूले बाहिर टाल्छ। यो त अब कहिले बनेको हो थाहा चाहिँ छैन। यस्तो चाहिँ स्टक रहेछ, के पनि उयो नभएको।
तर मैले नोटिस त दिएको छु, यो विदिन 5 डेजमा चाहिँ सबै स्टिकर टाल्नु भनेर।
ट्रेड लाइसेन्स पठाउ त,
कहाँनिर स्टक?
उहाँ भित्र स्टक छ।
ट्रेड लाइसेन्स
मालिक चाहिँ को छ?
मालिक
यो तिम्रो उताको ट्रेड लाइसेन्स देखाउ न।
खोइ देखाइदिनुहोस् न भित्र।
ट्रेड लाइसेन्स निकाल। दुइटै एउटै हो,
भित्र स्टकै छ, जानुहोस् त तपाईँले,
एउटा लाइसेन्स हेर भाइ।
जानुहोस् जानुहोस्। स्टक चाहिँ छ है, एमआरपी छैन।
खै लु सबै छ उनीहरू जानु
डेट लेखेको हुन्छ भनेर।
बिग्रिनु चाहिँ बिग्रेको छैन, डेट चाहिँ मेन्सन गरेको छैन रहेछ। अघि डेटमा मैले नोटिस दिएको छु,
सबै त्यस्तै रहेछ।
बेस्ट बिफोर 3 डेज छ, तर कहिलेदेखिको 3 डेज त्यही छैन।
त्यो मेन्सन गर्नु भनेको
बनाएको छ, साह्रो छैन।
मैला फेरि पुरा रहेछ।
नोटिस।
योहरू साह्रो उयो छैन है।
यो के हो फेरि? आमा, अब चाहिँ म्युनिसिपालिटीको दाजुलाई बोलाउँ होला है।
यो हेर्नुहोस् त ल,
मैला पुरा रहेछ।
मलाई
मैलै छ यो, हेर्नुहोस् न।
यो चाहिँ के हो? यो चाहिँ के हो? लड्डु,
चक्लेट बल्सहरू टाइपको
चक्लेट बल्स।
यो के हो? को यहाँको को छ?
कोही छैन यो,
यहाँ को छ?
कोही छैन,
छैन।
यसको पनि केही छैन, बनाएर लग्छ छैन।
बनाएर त्यो यो चाहिँ टालेको छैन, आएको मात्रै रहेछ।
आउनु चार्ज होला।
यहाँको मालिकलाई बोलाऊ, मालिकलाई।
डस्टबिन त यसरी कभर गरेर राख्नुपर्छ नि यिनीहरूले त।
मालिक कहाँ छ?
धेरै खानेकुरा यसरी अब
मालिक बोलाउनुहोस्।
यहाँ खानेकुरा यहीँ बनाइरहेको छ, यहाँ डस्टबिन त कभर गर्नु पर्ने नि यिनीहरूले। हेर्नु मैला
यो अनि यसो
त्यो पनि हाइजिन छैन है।
यहाँनिर हेर्दा यहीँ झिँगा उडेर आउँदैछ, त्यहाँनिर खाना यहीँ लडाइदिइरहेछ। यहाँ के यस्तो यो भगवान् कुयो कुयोहरू जस्तो गर्नु यो खाना यहीँ लडाइदिइरहेछ यिनीहरूले।
एकछिन है। ए
हेर त, यो त कभर गरेर राख्नु पऱ्यो नि त।
यहाँको मालिक कहाँ गयो? म मालिकलाई बोलाउँदैछु नि।
यहीँबाट बनाउँदैछ।
कहाँ गयो मालिक? यहाँको मालिक कहाँ?
त्यो एकजनालाई चाहिँ बोलाउनुहोस् न, त्यो स्टाफै भए पनि बोलाउनुहोस् न।
एक आदमीको बोलाइयो। यहाँ आप है, यहाँ का ये क्या है? ये क्या है?
यहाँ त
ये यस्तो मैला दिनुहोस् है।
ये देखिए, ये गंदगी देखिए, ऐसा गंदगी होता है।
उयो हेर, यस्तो मैला।
नहीं देखिए, फेंक देता ना, इसको फेंकना
ना, ये तो फेंक देता है कि डेली का
ए, त्यो डेली फ्याँक्नुपर्छ नि त।
पड़ेगा, तो ऐसा रख के तो नहीं होगा। देखिए एक्चुअल में क्या होता है कि देखिए,
ना, डेली का डेली ये फेंकता है ना खाने
नहीं सुनिए ना, देखिए आपका
होइन नहीं बात सुनिए, यहाँ खाने का सामान बनता है, है ना मैडम?
का सामान फेंकता है।
हो नि छिटो कुरा।
खाने का सामान बनता है, ये आप लोगों को क्लियर करना पड़ेगा।
हाँ
ऐसा नहीं करेंगे तो हम लोग ये भी फाइन कर देंगे और दुकान लॉक भी कर देंगे।
ठीक।
ये तो आपको कवर करके रखना पड़ेगा ना।
ये
देखिए यहाँ पर ये खाने का सामान चॉकलेट बॉल सब यहाँ पर पड़ा है, यहाँ से सब वो मक्खी वक्खी उड़ के उधर जा रहा है।
क्योंकि आम पब्लिक खाता है ना, आप लोग को समझना पड़ेगा ना।
हाँ हाँ
ये date of manufacturing, date of expiry पूरा मेंशन करो।
हाँ, ठीक
आप लोग जब भी कोई चीज़ बनाएगा, रोटी बनाए, बिस्कुट बनाए, केक बनाए, कुछ एक्सपायरी डेट डालना पड़ेगा, ठीक है ना?
ठीक।
हाँ, एक्सपायरी डेट आपको देना ही पड़ेगा ही।
अभी फिर यहाँ पर भी नोटिस देंगे।
सबभन्दा बेसी त त्यही नानीहरूले खान्छ, नानीहरू झन्
हाँ,
त्यही त भनेको त,
कस्तो बिचार बिमार नभएर त्यस्तो यस्तो खाएर।
त्यही त भनेको। हम लोग को इतना समझाते, आप लोग समझते नहीं यार। ये सब जब मान लीजिए कि गंदा आ गया, गाड़ी आता है, पूरा डाल दीजिए, उसको साफ करके तोप के रखिए। खाने का सामान इधर बनता है, हम आप लोग का ठीक है, ऐसा बात नहीं है, खराब है नहीं, लेकिन साफ सुथरा भी चाहिए ना। आप लोग का साफ सुथरा ही नहीं, आम पब्लिक खाता है, आप लोग को समझना पड़ेगा।
इधर देखिए ये वाला
ये क्या है?
ये क्रीम रोल
क्रीम रोल बना के आप लोग ऐसा
ऐसे से पैक करके रखो, साफ रखो।
ना, उसको पैक कर देता है कि
ये देखो, ये वाला, ये डिफरेंस देखो,
वो चॉकलेट लग जाता है क्या ऊपर से।
ये देखो, ये इतना साफ है ये वाला देखो।
तर यो केकहरू राख्ने तपाईँहरूले किन यस्तो मैला गरेर राखेको हौ हेर्नु?
नहीं नहीं, देखिए आप लोग का जगह तो फुल है ना, आप लोग सबका अपना अपना डिपार्ट बनाइए ना, ठीक है ना?
यो किन यस्तो मैला गरेर राखेको हेर्नु त।
अपना अपना जगह बनाइए, साफ सुथरा रखिए।
मैला न मैला उयो हेर्नुहोस्, केक राख्ने हो यस्तो त कसरी यसरी
कति गन्दा
ए मुसाहरू कुद्दैछ उयो हेर्नु।
भाँची चाहिँ अब चाहिँ भाँची
अँ, अब चाहिँ भाँचिन्छ है मुनि यो चाहिँ।
दुई दुईजना झऱ्यो मै झर्छ यस्तो त पुरै हुन्छ नि मुसा।
खान्छ नि त मान्छेले, किन सबै छोपेर राख, सफा राख। यो हेर,
यो त कस्तो मैला भयो।
यो डस्टबिन यस्तो तिमीले फ्याँक्छौ तर यसको ढकनी त हुन्छ नि त।
तिमीहरूले केक त्यही उयसमै राख्छ, यस्तोमै राख्छ।
हजुर, होइन, त्यो साफ गरेर राख्छ नि त,
यस्तो भित्र त्यो मैला मान्छे मुसा हिँडिरहेको छ। रजनीगन्धा खाएर पनि त्यहीँ थुक्दै रहेछ तिमीहरूले। छि छ्या।
उसको सफा गरेर राख्छ नि।
हाम्रो यहाँको मान्छेलाई तिमीहरूले पो सफा गर्नु खोज्दैन।
किन कारीगरहरू जस्तो होला नि त, आपको कारीगर लोग है ना, उन लोग को समझाइए ना।
यो सफा
क्या आदमी होगा।
यो त उयो भयो त, तिम्रो त्यो सर्टकटले गर्दा त मान्छे उयो बिमार हुन्छ।
कस्तो मैला छ। हेर्नु त।
चाहिँ उयोलाई केकको।
यो के हो, केक बनाएको हो? यो केक बनाएको कि के हो?
Sponge cake.
कहिलेको?
ए, यसमै लिप्ने रहेछ यिनीहरूले।
ये कल रात का है।
उपरको।
कल रात का। कस्तो मैला हो अन्त। हेर्नुहोस् न माथि, हेर्नु माथि।
ए, त्यही त हो, ए खिच्दैछ माथि।
म त थाहा थिएन यो भित्र यस्तो छ भनेर।
इस्तेमाल नहीं होता तो क्या मना करेगा?
यसो गर्नु त हाल्नु फुरफुर छ, फुरफुर छ भने चाहिँ ठिकै छ। अलिकति अलिकति जस्ट यसो फुरफुर छ नि, ठिकै छ, ठिकै छ।
के को यो चाहिँ?
केकको हो।
स्पोन्ज बनाएको यिनीहरूले, स्पोन्ज बनाएर माथिबाट क्रिम लाउँछ।
तेरिका हो, यहाँ पनि केक यहाँ खिचिरहेको, केक खाँदैछ भनेर, कुन होटलले केक खाँदैछ।
केक बिगाऱ्यो नि। चाहिँ राज हो।
यो राज र ताजको पुरा कन्फ्युज हुन्छ कि अन्त अस्ति क्या उयो भएको हामी बदनाम भयो भन्दै।
यो महिला
यता हो किन हो?
उसको त बिहार गएको
यिनीहरू चाहिँ काम गर्ने हो सबै।
यो अब यस्तो छिटो अब भर्खर टालेको उनीहरूले।
त्यो भर्खर टाल्छ।
यो चाहिँ एउटा राम्रो प्र्याक्टिस।
एउटै दिनमा त बन्दैन होला नि त।
सबैको लागि हो नि त।
सबै केकहरू चाहिँ विशेष यो 3 डेज मात्रै यसरी एसेन्सियल
भाइ, तपाईँले यहाँनिर त उयो लगाउनु
एक्सपायर डेट हाल्नुपर्छ है।
लेख्नु सधैँ लेख्नु।
यो कसको बेकरी हो?
यो के बेकरी हो?
यो कुन चाहिँ बेकरी?
न्यु दार्जिलिङ बेकरी।
ए, इकबालको हो। मलाई ट्रेड लाइसेन्स देखाउनु।
एक्सपायरी डेट यसरी लेखेको छ, यहाँ चाहिँ मजाले यहाँ लेखेको छ यहाँ। यहाँ चाहिँ
अनि त बेस्ट बिफोर 1 डे छ नि, तर अब डेट मेन्सन छैन भने कसरी बुझ्नु?
1 12 होइन, अब यो 3 डेज 12, 13, 14।
यो त अझै कन्फ्युजन क्रिएट गर्ने।
तर अब यो चाहिँ कहिले दिनको चाहिँ लेखेको छैन।
त्यो छैन नि मेन त। बेस्ट बिफोर
बेस्ट यो 3 डेज चाहिँ कहिले दिनको, हिजो दिनको हो कि आज दिनको?
सेम केस पर जस्तै भयो त्यो पनि, बेस्ट बिफोर छैन, डेट त छैन नि। यो भोलि पनि लेख्दा भइहाल्यो नि यो अन्त।
यही हो, भोलि बित्तिकै 3 डेजमै चलिबस्छ।
यो जुन चाहिँ तपाईँहरूले त्यो एक्सपायरी डेट बेस्ट बिफोर भनेर दिनुभएको छ नि है, तर अब यहाँ त एक्सपायरी डेट कहिलेको हो भनेर यो म्यानुफ्याक्चर डेट हालिदिएको छैन नि। यो अब 3 डेज भनेर बेस्ट बिफोर 3 डेज भनेर मात्रै हालिदिएको छ, तर अब यो आजको प्रडक्ट त एक महिना पछाडिसम्म पनि बेच्नु सकिने खालको यो त बुझियो नि। यसमा म्यानुफ्याक्चर डेट किन हालिएन? होइन, अहिलेसम्म चाहिँ किन हालिएन भन्ने नि यो
त्यो थाहा भएन नि हामीलाई, हामी नयाँ स्टाफ भयो।
हजुर।
अन्त थाहा भएन, अब आज भन्नुहुन्छ नि हामी।
हजुर।
हामीले लेखेर टाल्दा पनि हुन्छ होइन?
होइन, तपाईँले लेख्नु पऱ्यो,
तपाईँहरूले लेख्नु पऱ्यो, तर यो तपाईँहरूले सबैले मेन्सन गरेकै छ, तर यहाँनिर प्रायः चाहिँ यो अब म्यानुफ्याक्चर डेट चाहिँ लेखिएन, बेस्ट बिफोर अब 3 डेज भनेर लेखिरहेको छ। 3 डेज अब कहिलेबाट, यो आजको 3 डेज हो कि या एक हप्ता अगाडिको 3 डेज हो कि अब कहिलेको 3 डेज हो भन्ने बुझिएन नि त अब स्पष्ट क्या।
थाहा भएन।
होइन, तपाईँको कतिवटा आइटम यहाँनिर बेस्ट बिफोर वान डे पनि छ। अब भोलि आउँदा पनि त्यो वान डे नै पाउनु पऱ्यो, पर्सि आउँदा पनि त्यो जबसम्म त्यो आइटम बस्छ वान डे नै भयो नि त।
जस्तो अब यो आज राखेको अब वान डेको छ नि, यो आजकै प्रडक्ट हो त? यो डेली नै तपाईँहरूले?
आजकै हो हजुर। डेली आउँछ हाम्रोमा त।
डेली हुन्छ
हजुर। हाम्रोमा त कम्ती कम्ती मगाउँछ, बेलुका सक्छ, डेली हजुर।
ए सकिहाल्छ
हामी बेसी मगाउँदैन त, कम्ती मगाउँछ होइन त। बेलुका आउँदा तपाईँले हेर्नु सक्नुहुन्छ, तपाईँले हेर्नु सक्नुहुन्छ, बेलुका त खाली हुन्छ।
तर होइन, डेट त लेख्नु पर्ने हो नि त।
हुन्छ, त्यो चाहिँ हामीलाई थाहा भएन, आइडिया भएन, तर अब हामी मेन्सन गर्छौँ।
चिया एक कप उनीहरूलाई भन्नुपर्छ।
यहाँ लेख्दैछ नि म्यानुफ्याक्चर डेट र
हजुर, बिच गल्लीमा 15 रुपियाँ 20 रुपियाँ यति चियाको।
लिनु पऱ्यो नि।
ट्रेड लाइसेन्स हेऱ्यो? ट्रेड लाइसेन्स त्यहाँ छ।
एक्सपायरी छैन।
यो कति बनाएको भाइ? यो किन
उपर छ पिज्जा सिज्जा।
3 नम्बर, 4 नम्बर, 5 नम्बर।
हाल्नु पर्छ नि यसो मजाले, कहिले बनेको हो है।
मुनिको के अरे? मुनिको यो बेच्दैन? उच्च कुरा नगर।
यो चाहिँ बेच्दैन अरे।
नरम हुन्छ कि त्यही भएर नरम हुन्छ नि त हावाले।
यो त कहाँ हो त? बासी छ त्यो।
डिएमओ अरे।
यहाँ लेखिरहेको छ त, नरम हुन्छ कि हावाले।
यो त सबै डेमो हाल्यो।
यो तपाईँहरूले बेच्दैन।
त्यस्तै हुन्छ।
आर्य गर्नुपर्छ एउटा हो अर्को पालिदेखि।
होइन होइन, यो त
त्यो चाहिँ डेमो हो कि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ
होइन, यस्तो हुन्छ, मेरो कुरा सुन्नु राम्ररी कि तिमीहरूले त्यो डिएमओ सिएमओ चाहिँ नहाल कि राम्रो चिज बेच है, नभए डिएमओ सिएमओ सबै उठाएर लान्छ नि फेरि याद गर्नु। यो त अहिले भन्दैछ। अनि यो यस्तो हुँदैन नि, डेमो भनेर हुँदैन नि।
कहिले म्यानुफ्याक्चर भएको त्यो त हाल्नुपर्छ।
यो डेट हाल्नुपर्छ।
कहिलेदेखि?
यो बनाएको डेट हाल्नु पर्यो, कति दिन चाहिँ त्यो हाल्नै पर्छ। भाइ कहाँ गयो? खालि
तपाईँले डेमो बनायो भने बरु त त्यो नखाने हुन्छ नि, त्यो बनाउनुहोस्। जस्तो केक दोकानतिर बनाएको हुन्छ होइन, त्यो थर्मोकोलको बनाएको छ नि केक, त्यस्तो राख्नुहोस्। त्यस्तो डेमो राख्यो भने चाहिँ तपाईँलाई पनि सजिलो होइन, कस्टमरलाई पनि सजिलो, त्यस्तो बनाउनु।
अब तिम्रो डेमो भनेर हामी चाख्नु नि त है। कुन चाहिँ तिमी? डेमो बासी चिज राखेर डेमो भनेर हुन्छ? डेमो भनेर हामी चाख्नु पऱ्यो नि त पहिला। मोबाइलै किन्दाखेरि डेमो हुन्छ, पहिला हामी हेर्छौँ नि त त्यो डेमोलाई त। त्यस्तो हुँदैन है भाइ, त्यस्तो हुँदैन नि। कतिपल्ट पनि गरिसक्यो, तिमीहरूको याद गर्नु।
हावा छिर्छ नि नरम हुन्छ, हामीले खास यहाँ राखेको छ।
यो चाहिँ कसरी तपाईँहरूको डेमो भनेर कसरी जान्नु?
यहाँ हामी लेखिरहेको छ नि सर।
लेखिदिएको छ नि, दुईपट्टि लेखिदिएको।
हामी सबै लेखिरहेको
डेमोहरू यो डेमो राखेको
अनि यो पार्टी तपाईँको डेमो हो?
होइन नि, यो सुनिँदैछ नि यो त। अब डेमो त आर्टिफिसियल पो हुनु पऱ्यो होइन?
यो टाकटुक डेमो, यो रो चाहिँ तपाईँको डेमो।
अब तपाईँहरू डेमोबाट यहाँबाट दिँदैन भने कसरी अब बुझ्नु, अब कसरी जान्नु? के ग्यारेन्टी छ?
यही रहेछ डेमो लेखेको।
बिस्कुट त त्यहाँ त राख्नु भयो नि, तर डेमो चाहिँ कसरी राख्नुभयो भने?
भन्नुहुन्छ कि हामीले यो 12 नम्बरको दिनुहोस् भनेर हामी
यो डेमोलाई तपाईँले चेन्ज गर्नुहुन्छ?
यहाँबाट तपाईँ त्यहीँबाट दिन्छ भन्ने के छ भन्ने नि।
यो नरम भइहाल्छ नि त, कम्फर्ट जुन चाहिँ छ नि हाम्रो, यो खासमा एसी हो त, त्योबाट बस्दैन रहेछ।
सबै डेमो
डेमो
साँच्ची नै हो कि, तर चाहिँ हामी चाहिँ यो जस्ट नम्बरको लागि क्या।
सबै डेमो भन्छ।
डिस्प्लेको लागि राखेको भन्नु। डेमो भनेको त आर्टिफिसियल, त्यो व्याक्सको के को व्याक्सको प्लास्टिकको बनेको डेमो भन्छ।
डिस्प्ले लेख्नु पऱ्यो भनेपछि
यो चाहिँ डिस्प्लेको लागि राखेको भन्नु पऱ्यो नि त होइन।
त्यो लेख्नु
Only for display.
Only for display लेख्नु Not for sale, only for display लेख्नु पऱ्यो।
ओन्ली फर डिस्प्ले लेख्नु पऱ्यो। लेख्नु पऱ्यो।
बुझ्नुभयो?
हुन्छ, डिस्प्ले लेख्नु।
कस्टमर त कन्फ्युज हुन्छ त, यो डेमो हो भनेर।
फेरि तपाईँको यस्तो पनि हुन्छ नि त, यो त
नपुग्दाखेरि त्यहीबाट हाल्ने, सक्छ नि त।
अब डेमो भन्नुभयो, सक्नुहुन्छ नि त।
त्यहाँ चाहिँ क्लियर लेखिदिनु, not for sale, just for demo display.
Not for sale, only for display भइहाल्यो त।
Display
होइन, कस्टमरले पनि बुझ्छ, तपाईँहरूले पनि बुझ्छ।
डक्टरको छ त हाम्रोमा?
डक्टर चाहिँ कहाँ छैन।
आएन?
एक्सपायर छैन?
छ।
25।
यो त अपडेटै छ।
26सम्म छ।
हजुर।
यहाँ डिएमओ छैन होला नि? डिएमओ सिएमओ हालेको छैन होला नि?
यो चाहिँ कहिले लाउनु भएको?
यो डेट अब त्यो डिएमओ सिएमओ भेटेको छ नि, उनीहरूलाई लानुपर्छ है।
डेली लगाउँछु। जति बेला आउँछ
तल डिएमओ हालेको छ नि।
सर 10 दिनको गारन्टी छ, 10 दिनकै लगाउँछ। 10 दिन बित्यो भने फेरि लगाइदिन्छ। 10 दिन बित्यो भने।
ये वाला।
यो कसको हेर्नुहोस् त, यो
जीएसटी।
जीएसटी
कहाँको हाम्रो?
उनीहरूको जीएसटी नम्बर सबै रहेछ त।
हमको 26 का 100 केजी, 26 का।
26 का 25 26 बोल रहे हैं।
एक्सपायरी र उसको यो त यिनीहरूकै प्रडक्ट हो नि त, होइन?
सबै यिनीहरूकै। एक्सपायरी लेख्दैन, एक्सपायरी पनि लेख्दैन, एमआरपी पनि लेख्दैन। एमआरपी चाहिँ लेखेको छ, एक्सपायरी चाहिँ लेख्दैन।
ठीक है, ओके। इसका आपको एक्सपायरी लिखना ही पड़ेगा।
लगा देंगे हम।
ठीक है ना? उसके बाद हम लोग आके चेक करेंगे, उसके ज्यादा दिन हो गया होगा तो फिर समझ लीजिएगा आप।
नहीं,
ठीक है ना? वो हम लोग लिखने लेंगे।
यिनीहरू छ नि, यसमा एमआरपी, यसको वेट, एक्सपायरी डेट, म्यानुफ्याक्चरिङ।
ठीक है, हम बोल देते हैं, हम बोल देंगे उनको एक बार लगाने के लिए।
होना पड़ेगा, हाँ।
ठीक है,
इसमें मेंशन करना पड़ेगा।
ठीक है। हाँ।
कुछ भी आप लोग का अपना प्रोडक्ट होगा, आप लोग को डेट लिखना ही पड़ेगा।
हाँ ठीक है, अभी ये मैं बोला हूँ उनको, एक बार फिर से फोटो भेज देता हूँ कि
जल्द से जल्द बोलिए, हम लोग को टाइम नहीं उतना है, ठीक है ना? क्योंकि एक ही दुकान तो नहीं है, अभी हम लोग को बहुत घूमना है।
बात सही है।
ठीक है ना?
ये जितना भी बेकरी प्रोडक्ट है किसका सेल्फ है?
हाँ, हमारा है, हमारा बड़ा किचन जो है कर्सियंग में है, वहाँ से बन के आता है ये चीज।
कोई प्रॉब्लम नहीं है हम लोग का, आप सिर्फ हम लोग का सामान जो हम लोग बोलते हैं क्लियर होना चाहिए।
क्या हुआ बाबू? अरशद को फोन कर रहे हो?
हाँ, ट्राई करिए, आपको टेस्ट का वो पता है, ये टेस्टर के लिए मतलब कस्टमर को एज अ टेस्टिंग के लिए हम देते हैं।
ओके,
टेस्ट करिए ना इसको।
ठीक है।
टेस्ट कर, एक पीस खाइए।
ना, ठीक है, हम लोग समझ, हम लोग सुनने से पता चलता है।
और ये हमारा इधर ही किचन में बनता है, यही है।
किचन
और जो हमारा मेन किचन है वो कर्सियंग में है।
किचन यो एक्सपायर भएको छ कि छैन? यो कलर हो, कलर ठिकै छ।
कलर
भित्र हेर्नुभयो?
और सर बात कर लीजिए ना, उनका काम है, आप बोल रहे थे ना।
चाहिए ना, डेट नहीं है ना, यही बोल रही हूँ।
यो हो फोन नम्बर।
ये कब बनाया, कितने दिन का है?
त्यो हेरौँ त, त्यो के रहेछ?
नहीं, हम नेक्स्ट टाइम आप आएंगे ना, आपको पक्का टैग है। हाँ,
कहाँको हो? यही
कल बनाया, आज बनाया, किस दिन तक चलेगा, ठीक है, वो यहाँ पे मेंशन करना है ना।
खरसाङको ब्रान्च।
कितना दिन का वारंटी होता है, उस हिसाब डेट देना पड़ेगा, ठीक है? उसके बाद ठीक है ना?
एक्सपायरी डेट तो होता है ना।
ये कोई भी खाएगा बीमार पड़ जाएगा।
दिने यो यति मात्रै हो है कस्टमरलाई दिने बिल?
झमेला खड़ा हो जाएगा।
कस्टमरलाई दिँदैन यिनीहरू बिल। कस्टमरको बिल देता है?
हाँ, कस्टमर को बिल देते हैं।
कौन सा देते हैं?
यही सब, ये देखिए ना बना है, ये हमारा डुप्लीकेट हमारे पास रहता है और ऐसा वाला कस्टमर के पास जाता है, व्हाइट वाला।
ये मालिक का नम्बर यही है क्या?
हाँ।
मालिकलाई फोन लगाउनु, फोन गरेर सोध्नुहोस् न। फोन लगाउनु पर्छ। यहाँ त भयो, राम्रो सिधा छ, अपडेटै छ कि, तर पनि अब एकछिन चाहिँ प्रेजेन्ट हुनु पऱ्यो नि त, होइन?
डेट छैन त यहाँ होइन, के हो?
फोन लगाउनु
छैन।
डेट छैन है?
छैन।
कुन चाहिँमा?
यो।
यो सबै सामान
कहिले कहिलेदेखिको हो भनेर
एक्सपायरी डेट लेखेको छ।
एक्सपायरी
कहिलेदेखि कहिलेसम्म कहाँ हुन्छ?
पछाडि हुन्छ है कि कहाँ हुन्छ?
यस्तोतिर ट्याग लगाउँछ।
तपाईँहरूको पेस्ट्रिजहरूको त अन्त म्यानुफ्याक्चरिङ डेट एक्सपायरी त हाल्नुपर्छ त।
यो निकाल्नु त, यो यो
कुन चाहिँ यो यसको यहाँ
त्यसको पहिला मुनि हुन्छ नि त है।
खाइसकेर खाइसकेर देख्दैन अन्त त्यो त खाइसकेर एक्सपायर खाइसकेर।
पेस्ट्रिजहरूको चाहिँ यहाँ हेर्नु, झिङ्गाहरू घुम्दैछ भित्र।
झिँगा पुरा रहेछ।
बहिनी मलाई नम्बर दिनु। भन त।
त्यसको त यिनीहरूको त लेखेको हुन्छ, उहाँ लेखेको हुन्छ होइन?
094।
09
अन्त खाइसकेर
होइन, त्यहाँ उयो छ नि, देख्यौ?
442
ऊ त्यहाँ लेखेको हुन्छ।
कहाँ लेखेको हुन्छ?
48। यो पो त तिमीले जिरो चाहिँ कसरी भन्यो त? 94 भन त, भन त, भन त।
मिस्टेक भयो 943
943
42
42
486 486
486 83।
883।
यो पो होला त जिपुर। अघि त दिल्लीको नम्बर हो नि।
बाहिर ननिस्किनुहोस् है।
क्या यसरी आउँछ नि त टुप्पो।
मिस्टेक।
उनीहरूलाई भन्नु जति लाइसेन्सहरू छ नि यहाँ झुन्डाएर राख्नु भन्नु, बुझ्नुभयो?
मैले अस्ति नै डिस्प्ले गर्नु भनेको थिएँ कि बहिनी, अस्ति
थुप्रै भनेको छ, अब तपाईँलाई थाहा हुँदैन, फोन गर्दा लाग्दैन होइन, सबै यहाँ डिस्प्लेमा राख्नु भन्नुहोस्।
पक्रेको पनि थियो अस्ति हामीले।
त्यसको जेरक्स गरेर या उयो गरेर सबै फुड लाइसेन्स, ट्रेड लाइसेन्स सबै।
हेलो दादा, अङ्कल हुनुहुन्छ? ए, फोनै उठाउनु भएन कि त्यो यो लाइसेन्सहरू
म्युनिसिपालिटीबाट आएको छ भन न, सबै ठाउँ आएको छ डिपार्टमेन्ट भन न।
म्युनिसिपालिटीबाट आउनुभएको
यहाँ त्यो त को छ, को छ यहाँ?
देखाउनु। ए, यो यहाँ बात गर्नुहोस् ल, पछि दादा हुनुहुन्छ।
त्यो त को हो? हेलो, को बोलेको? जीवन दाजु कहाँ छ? अन्त म यहाँ म्युनिसिपालिटीबाट आएको छु हो, हामी डल्लै यहाँ डिपार्टमेन्ट आइरहेछ हो।
त्यसमा चाहिँ लेखेको छ।
यहाँ पेपरहरू सो गर्नुपर्छ, पेपर चाहिँ कसले सो गर्छ? त्यही त। तिमी चाहिँ को बोलेको? तिमी को बोलेको? ए ल भन त, अलि दाजुहरू आएको छ हो, सबै म्युनिसिपालिटीदेखि लिएर जम्मै आएको छ, एकछिन यहाँ आउनु भनिदेऊ ल।
खै प्रेम पनि
कन्ज्युमर आउनुहोस् न, कन्ज्युमरसँगै
हामी आज
होइन होइन, हामीलाई नदिनु भन्नु।
चाहिरहेको
सम्पूर्ण बेकरीलाई चेक गर्न गयौँ। एक दुई ठाउँमा ड्यामेज सामानहरू पनि भेट्यो। सबैको लाइसेन्स चाहिँ ठिकै छ, तर यहाँ मियोको चाहिँ हामीले भेटेन, यहाँको मालिक नभएको कारणले गर्दाखेरि हामी फेरि नेक्स्ट टाइम आउँदाखेरि हामीलाई लाइसेन्स चाहिँ अपडेट चाहियो।
अता हेर्नु न, बाबु हेर्नुहोस् न।
अन्त कुनै कुरो पनि पब्लिकले खाने कुरो चाहिँ फ्रेस चाहियो। नेक्स्ट टाइम हामीले कुनै ड्यामेज भेट्यो भने दोकान हामी बन्द गर्नु सक्छौँ। बस त्यति, thank you.
आज कहाँ कहाँ यो चेकिङ गर्नुभयो है?
एकछिन, यो तपाईँहरूको कहाँ कहाँ चेकिङ, कसकोमा कतिजना जोइन्टमा थियो कि त खालि म्युनिसिपालिटी?
कहाँ कहाँ चेकिङ गर्नुभयो अनि कस्तो कस्तो खालको फाइन्डिङ्स पायो त?
अब जोइनमा त सबै छौँ हामी, जीएसटी छ होइन,
को को छ? हजुर,
कन्ज्युमर डिपार्टमेन्ट।
फुड सेफ्टी पनि छ, म्युनिसिपालिटी छ, मार्केट सेक्सन छ, हाम्रै म्युनिसिपालिटीको मार्केट सेक्सन छ, हामी लाइसेन्स डिपार्टमेन्टको छौँ।
अच्छा अच्छा अच्छा।
त्यति नै हामी।
आज के के फाइन्डिङ्स भयो तपाईँको?
के के पाउनु भयो केही
हामीले आज फल्टी केही पनि भेटेन, खालि एकै ठाउँमा हामीले भेटेँ, तल बेकरीमा अलिक मैला रहेछ, त्यसको एक्सन चाहिँ हामी लिन्छौँ।
त? आज खालि तपाईँले बेकरी गर्नुभयो कि अरू जग्गा पनि जानुहुन्छ?
आज ओन्ली बेकरी।
अन्त नेक्स्ट टाइम कति जानुहुन्छ
नेक्स्ट अब हामी के हुन्छ अहिले हामी भन्नु सक्दैन, जब हामी निक्लिन्छौँ तपाईँहरूलाई थाहा भइहाल्छ।
भन्नु सक्नुहुँदैन?
जे पनि।
हजुरको शुभ नाम र तपाईँ कुन डिपार्टमेन्ट?
मेरो नाम आबिद अली हो, म दार्जिलिङ म्युनिसिपालिटी लाइसेन्स डिपार्टमेन्ट। ये सब डिपार्टमेंट हम लोग चेक कर रहे हैं, सब अथॉरिटी है, जीएसटी से लेके फूड से लेके कंज्यूमर फ्रॉम ओनली सब मिलके हम लोग चेक कर रहे हैं।
हाँ,
जो भी हम लोग को डिफॉल्टर मिलेगा उसका एक्शन हम लोग लेंगे।
आज कहाँ कहाँ चेक किया
आज हम लोग ने ज़्यादा से ज़्यादा किया है बेकरी किया, और कुछ भी नहीं किया।
तो कहीं आपको मिला?
नहीं, बस एक ही बेकरी में मिला है, वो गंदगी मिला है, उसका हम लोग एक्सन लेंगे।
तो बीच गली में भी मैक्सिमम वो तो फास्ट फूड एरिया है।
नहीं, वो तो जब आएगा, जब समय आएगा तो हम लोग बता देंगे, अभी तो समय नहीं है और अब हम लोग को हुआ भी नहीं बात ऐसा।
अच्छा
जब बात होगा, जब हम लोग घुसेंगे तो आप लोग भी देख लीजिएगा।
अच्छा।